अनि बङ हानिरहेको छ केटाहरू होइन, प्रायः जसो विड स्मोकिङ गर्नेहरू मैले देखेँ।
नमस्ते, आज अलि थकेको छु, लट्रेम्बेश्वर हाइकिङबाट आएको होइन। अनि आज मलाई तपाईँहरूसँग केही कुरा सेयर गर्न मन लाग्यो, जुन मैले हाइकिङको क्रममा अब्जर्भ गरेँ, मेरो अटेन्सनमा आयो होइन। मैले अब्जर्भ गरेको कुरा के भने नि, हाइकिङको लागि गयौँ, लटरम्बेश्वर दर्शनको लागि गयौँ होइन। जाँदाखेरि रुममा के छ त, हाम्रो तराईपट्टिबाट आउनुभएको भाइहरू बङ हानिरहेछ होइन, मस्त बङ हानिरहेछ। अनि होमस्टेको ओनरलाई कम्प्लेन गर्छु, होमस्टेको ओनरले के भन्छ, यहाँको विशेषता भनेको लटरम्बेश्वरको बुटी हो होइन, अनि बेची पनि रहेछ होइन, पोका पोका यति सय यति सय, यस्तो छ अवस्था होइन। पुरा केटाहरू जति पनि धेरै जसो मैले देखेको मेरो यो यात्रामा चाहिँ धेरै जसो तराईबाट आउनुभएको दाजुभाइहरू होइन, उताबाट जनकपुरदेखि कता कताबाट देखिरहेको छु धेरै जसो। अनि बङ हानिरहेको छ केटाहरू होइन, प्रायः जसो विड स्मोकिङ गर्नेहरू मैले देखेँ, यस्तो भइरहेछ। अनि यसको चिज नियन्त्रण कसले गर्ने होइन, किन मैले यो भनिरहेको छु भने खाने नखाने यो सारा कुराहरू मेरो कुरा रहेन, खानेले जसरी पनि खाने नै भयो। तर हाम्रो सरकारको ध्यान आकर्षण गराउन चाहे, किनकि कसैले खुलेआम बेचिरहेछ होइन, अनि त्यसरी इन्करेज गरेको हो नि त लजमा, होमस्टेमा होइन। अब रुमभित्रै बसेर चाहिँ स्मोक गर्न अलाउ गरिरहेछ भने यो त भएन, यो त कसैले निगरानी गर्नु पर्यो होइन। त्यहाँको स्थानीय सरकारले हो या हाम्रो सरकारले हो, नेपाल सरकारले कसरी हुन्छ यो कुराहरू त कन्ट्रोलमा आउनु पर्यो होइन। बेचबिखनको कुराहरू छ, धेरै कुराहरू छ, यो कुराहरू छ, भइरहेछ, के हो कसो हो त्यो एउटा पक्ष छ। तर मैले भन्नु यो अति भयो, यसरी हुँदैन होइन। अनि महादेवको दर्शन गर्न जाने भनेको छ, भोलेनाथको दर्शन भनेको छ, जय शम्भो गाँजा कम्बो, के गाँजाभन्दा अरू रूपमा महादेवलाई चिन्न सकिँदैन, अरू रूपमा भोलेनाथलाई बुझ्न सक्नुहुन्न? उहाँको कृपा, उहाँको प्रकृति, उहाँको स्वभाव के गाँजा मात्रै हो त? यति मात्र। यस्ता मान्छेहरू युथ ल टिनेजरहरूले सम्म मान्छु मैले गाँजासँग जोडेर भोलेनाथलाई हेर्नु होइन, बुढा बुढाहरू पनि होइन, जो चाहिँ 40 क्रस भइसकेका मान्छेहरू छ, यिनीहरू पनि के भइरहेछ, चेतना छैन होइन महादेवको नाममा। अर्को दुःख लाग्दो कुरा, लटरम्बेश्वरको तल होमस्टेदेखि बाटैभरि बाटैभरि फोहोर फालेको छ, बाटैभरि बोतल छ, पानीको बोतल छ, एनर्जी ड्रिङ्कको बोतल छ, कोल्ड ड्रिङ्क्सको बोतल छ, चाउचाउ। हामी कस्तो मनस्थिति थ्रु गुज्रिरहेका छौँ, हामी कस्तो मनस्थिति विकास गरिरहेछौँ, हामी कस्तो जीवनशैली जिउँदैछौँ, हामी वास्तवमै को हो, हाम्रो सभ्यता के हो, हामी सभ्य नागरिक हो होइनौँ? मैले त यो कुरा बुझ्नै सकिनँ। मैले यो कुरा चाहिँ लटरम्बेश्वरमा त्यहाँको स्थानीय सुधार समिति होला के के होला होइन, को कसले यसको हेरिरहनु भएको छ। माथि एकदमै टपमा चाहिँ राम्रो चिटिक्क परेको साइनेज त देखेँ, बिच बिच पनि कता कता साइनेज देखेँ फोहोर नफाल्ने भन्ने कुराहरू, तर अवस्था हेर्नुहोस्, हामी डम्पिङ साइट विकास गर्दैछौँ कि हामी वास्तवमै लटरम्बेश्वरको ट्रेल विकास गरिरहेछौँ? यो कस्तो, यसले के बुझ्ने हामी होइन? जनताहरूले जो मान्छे त्यहाँ आगन्तुकको रूपमा, पाहुनाको रूपमा गइरहेछ, दर्शनार्थीको रूपमा गइरहेछ, उहाँहरूले के बुझ्ने तपाईँहरूको त्यो जुन माहौल त्यहाँ छ होइन, यो गाँजा बेचबिखनदेखि लिएर यो फोहोरको कुरा के बुझ्ने, कसरी बुझ्ने? अनि मैले स्थानीय सरकारलाई आकर्षण गराउन चाहेँ, महादेव टारमा यो गाँजा बेचबिखनको कार्यक्रम जुन भइरहेछ, यो कुरा के हो? यो कुरा स्थानीय सरकारले हो या नेपाल सरकारले हो, यसलाई कडाभन्दा कडा निगरानी राख्नु पर्यो र यो चिजहरू नियन्त्रणमा आउनु। यसरी चल्दैन, यसरी हुँदैन। Say no to drugs, yes to life, Jay Nepal. अनि लटरम्बेश्वरको ट्रेल स्वस्थ रहोस्, सफा रहोस्। हामी सबैले जो जति पनि जानुहुन्छ दर्शनार्थीहरू, सबै नागरिकको परिचय दिने प्रयास गर्नु। जय होस्।